पण्डित सुरेश चन्द्र अवस्थीज्यू, मैले अनुमति चाहे कि यो सुवर्ण अवसरमा हाम्रो पनि यो धनगढी उपमहानगरपालिकाबाट हामीहरूले यो जनचेतनामूलक कार्यक्रम गर्दै थियौँ। त्यो कार्यक्रम गर्दा गर्दै हामीहरूले यो यस्तो अवसर पाएँ, हजुरहरूले हामीलाई बोल्न दिनुभयो, यो स्थान दिनुभयो। हजुरहरूको वाणीबाट हामीले चाहिँ जुन सत्कर्मको जुन हजुरले कथा सुनाउनु भयो श्री कृष्णको, त्यो कृष्णको कथा सुन्दाखेरि मलाई पनि आनन्द आयो कि सनातन धर्मको उद्धार गर्नुपर्छ। सनातन धर्मको जुन कथाबाट मानिसले के सिक्छ त्यो कुरा जो हामीले पायौँ। श्री हाम्रो पण्डित सुरेन्द्र चन्द्र अवस्थीज्यूको हरेक वाणी, हरेक चाहिँ बोली चाहिँ मनमा लागेको छ कि मलाई 5 मिनटमा चाहिँ एक किसिमको भाइब्रेट भयो, जसले हरेक एक एक शब्दले मेरो लागि मनमा छुएको छ। जो कुरा मैले यो देखिरहेको छु, आधा महिलाहरू, घरको महिलाहरू यहाँ आएर बस्नु भएको छ, कुरा सुन्नु भएको छ, धेरै राम्रो। तर पुरुषहरू खै, पुरुषहरू खै, पुरुषहरू तास खेल्दैछन्, जुवा खेल्दैछन्, कहाँ छन्? उता छन्। मैले देखेको छु। यो मेरो गाउँ हो। हजुरले यति राम्रो भन्नुभएको छ, ती पुरुषहरूलाई पनि लिएर आउनुहोस्, तपाईँहरू लिएर आउनुहोस्, तपाईँको श्रीमान हो, तपाईँहरू लिएर आउनुहोस् कि हाम्रो पण्डित सुरेन्द्र चन्द्र अवस्थीको हरेक कुरा सुन्नुहोस्, जीवनलाई परिवर्तन गर्नुहोस्। उहाँले भन्नुभएको कथाको आधारबाट हामीले जीवन रूपी आफ्नो व्यवहारमा के कुरा परिवर्तन गर्न सक्छौँ, त्यो हरेक कुरा भइरहेको छ। तपाईँहरू मात्रै सुन्नुहुन्छ, आफ्नो छोरालाई नसुनाउने, आफ्नो बच्चाहरूलाई नसुनाउने, सबै बच्चाहरूलाई सुनाउनु पर्छ।
का?
त सबै बच्चाहरू सुनेपछि अनि सोच्ने, राम्रो गर्ने, सब राम्रो हुन्छ। तर आधा मान्छे त उहाँ जुवा तास खेलिरहेको छ। त्यो तपाईँहरू भोलिको कार्यक्रममा बोलाउनुहोस्। रात्रिकालीन चाहिँ कथा वाचन हुन्छ भने मैले पनि टाइम मिलायो भने म आउँछु, राति पनि आउने। त एकदम ध्यान दिएर सुन्ने, एकदम राम्रोसँग सुन्ने।
हाँ।
अनि हाम्रो के अनुरोध छ भने हाम्रो धनगढी उपमहानगरपालिका।
हाँ, खींचना वीडियो बना। वीडियो बना।